हाम्रो यो चाहिँ पानस वाइल्ड लाइफ एग्रो प्राली एन्ड रिसोर्ट सेन्टर हामीले यहाँ सञ्चालन गरेका छौँ र यो हाम्रो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वार्ड नम्बर 1को झिँगाबारा रेनबो पार्कमा अवस्थित छ। र यसमा हामीले सुरुमा पोखराबाट हामीले कालिजको चल्लाहरू ल्याएका थियौँ र त्यसपछि लिइसकेपछि हामीले एक वर्षपछि हामीले फेरि पछि यहीँ नै उत्पादन गर्ने सोच राखेर अनि त्यसपछि पछि हामीले हेचरी मेसिन पनि ल्यायौँ र त्यो मेसिन ल्याइसकेपछि हामीले यही ठाउँमै हामीले आफै कालिजको चल्ला उत्पादन गरेर अहिले चाहिँ त्यो कालिजको चल्लाहरू बढाएर अहिले 2000 पिस जति हामीले बनाएका छौँ। र त्यसपछि यसलाई हामीले फेरि अब अर्को वर्ष यसलाई अझै बढाउँदै लैजाने हाम्रो सोच रहेको छ। र यो ठाउँमा हामीले अहिले लगभग हाम्रो यो कालिजको फर्म 5 रोपनी क्षेत्रफलभित्र अहिले सञ्चालन गरेका छौँ। र त्यसपछि फेरि हामीले यसलाई कालिजको सङ्ख्या हेरेर कालिज हाम्रो कति बढ्दै जान्छ त्यसको अनुसार हाम्रो यहाँ ठाउँ प्रशस्तै छ, हामीले यो जालीलाई फेरि हामीले बढाउँदै लैजानेछौँ भन्ने हामीले सोच राखेका छौँ। र अब यसमा हामीले यो अहिलेको यो कालिजको अवस्था भन्दाखेरि हामीले यहाँ सोच यो किन राख्यौँ भने हामीले यो ठाउँमा कालिजहरू पहिला पनि नभएको र धेरै मान्छेहरूले कालिजको बारेमा थाहा पनि नभएको, जानकारी पनि नभएको, त्यस कारणले यो नयाँ किसिमको कालिजहरू लिएर यहाँ राख्दाखेरि धेरैलाई अब यसको स्वादहरू पनि थाहा हुने अनि त्यसपछि खानको लागि यसको बजार विस्तार पनि हुने भन्ने एउटा सोच राखेर हामीले यो सुरुवात गरेका हौँ। र त्यसपछि सुरुवात गरिसकेपछि पनि हामीलाई यसमा के सन्तोष छ भने यसको बजार पनि धेरै मानिसहरूले यो कालिज खान आइसकेपछि र कालिज हामीले यहाँबाट दिइसकेपछि यसलाई रुझाएको र फेरि पछि फेरि पुनः हामीलाई यो कालिज चाहियो भनेर माग पनि आएकोले गर्दाखेरि पनि हामी यसमा सन्तुष्टि छौँ। र अब यसमा हाम्रो फेरि कालिज हाम्रो बिक्री मात्रै नभएर हाम्रो रिसोर्टको पनि यहाँ भएको हुनाले हामीले फेरि यहाँको चाहिँ हाम्रो कालिज हाम्रै ठाउँमा नै खुवाउने व्यवस्था पनि हामीले मिलाएका छौँ। र त्यो मिलाइसकेपछि हामीले एउटा रिसोर्टको स्थापना र एउटा चाहिँ कालिजको पनि गर्दाखेरि हाम्रो दोहोरोले गर्दा पनि यहाँ अझ राम्रो भयो। यो कालिजको लागि हामीले पहिला सुरुमा हामीले 2 करोडको आयोजनामा हामीले सुरुवात गरेका हौँ र अहिले हामीले 2.5 करोड जति लगभग लगानी गरिसकेका छौँ। र अनि यसमा यो लगानी गरिसकेपछि हाम्रो यहाँ रोजगारी 5जना कर्मचारीहरूले यहाँ अहिलेलाई रोजगारी यसको लागि रोजगारी छ भनेदेखि हाम्रो रिसोर्टको लागि पनि फेरि हामीले त्यहाँको लागि फेरि हाम्रो अर्को छुट्टै रोजगारीहरू त्यहाँको 3जना चाहिँ कर्मचारीहरू त्यहाँ माथि हुनुहुन्छ। र यसले गर्दाखेरि यहाँको यो ठाउँमा एउटा पर्यटकीय स्थान पनि भएको र मान्छेहरू घुम्न पनि आउने, हेर्न पनि आउने र अनि जाडोमा पनि यहाँ आउँदाखेरि अलिकति न्यानो हुने यो मौसम र अनि त्यसै गर्मी समयमा तल तराईमा एकदम उकुस मुकुस गर्मी भएको अवस्थामा फेरि यो ठाउँमा आउँदाखेरि धेरै शीतल र पङ्खा लाउन पनि नपर्ने, त्यसरी आनन्द मान्छेलाई एउटा इन्जोय गरेर बस्न पाउने अवस्था स्थान पनि भएको हुनाले धेरैले यो ठाउँ मन पनि पार्नुभएको छ र धेरै आउनुभएको छ। र एकपटक आएपछि पनि फेरि पुनः जाने भनेर अरू धेरै हाम्रो साथीहरू पनि यहाँ धेरै पटक आइसक्नु भएको छ। र त्यसरी यो गर्मी समयमा पनि यो यदि यो चाहिँ धेरै शीतल र अनि त्यसपछि आफूले तल चाहिँ आफ्नो विभिन्न व्यवसायबाट थकाइ लागेको, थकाइ महसुस गरेको व्यक्तिहरूलाई यहाँ आएर अनि त्यसपछि एक दिन भए पनि एउटा इन्जोय गरेर जान चाहिँ उहाँहरू चाहनुहुँदो रहेछ र त्यही अनुसार नै उहाँहरू यहाँ आउनुभएको छ, बस्नुभएको छ र उहाँहरूले पनि यो ठाउँलाई मन पनि पार्नुभएको छ र त्यसपछि आउने जाने क्रम पनि चलिरहेको छ। जमिनको अवस्था हेर्दाखेरि यो ठाउँ हामी यहाँ आउँदाखेरि यहाँ केही पनि थिएन, खाली थियो र अनि त्यसपछि खाली जमिन, यहाँ खेती पनि नगरिएको अवस्था र अनि त्यसपछि यो युज कतैबाट पनि युज नभएको अवस्थाको जमिन थियो। अनि हामीले यो युज नभएको जमिनलाई यसरी खाली राख्नभन्दा यसलाई केही न केही गर्ने हो भने यहाँको ठाउँ पनि राम्रो हुने र यहाँको मान्छेहरूलाई पनि एउटा केही रोजगारी हुने र यो पर्यटक स्थल पनि अलिकति बढ्दै जाने र यहाँको पनि विकास हुने उद्देश्य राखेर हामीले यो ठाउँमा केही गर्नुपर्छ भन्ने सोच राखेर हामीले यो ठाउँलाई उपयोग गरेका हौँ। र यो कालीको लागि न्यानो पारिलो ठाउँ पनि छ र त्यसले गर्दाखेरि हावापानी पनि उपयोगी छ। अब गर्मी समयमा चिसो छ र जाडोमा पनि घाम लाग्ने बढी भएको हुनाले तातो खालको अवस्था छ। त्यसले काली र अनि त्यसपछि यो पशु पक्षीहरूको लागि यो बढी उपयोगी हामीले देख्यौँ र यो खेर गइरहेको र काम नभएको जमिनलाई उपयोग पनि आउने पनि देख्यौँ हुनाले हामीले त्यसरी यसमा उपयोग गरेको यो ठाउँलाई।
पर्यटन चाहिँ व्यवसाय पनि हामीले यो ठाउँमा, यो ठाउँ एउटा त के भइदियो भने यो ठाउँको अवस्था, भौगोलिक अवस्था हेर्दाखेरि यो कृषिलाई पनि उपयोगी र पर्यटनलाई उपयोगी हामीले ठाउँ देख्यौँ। र एउटा चाहिँ यो कृषिको लागि र पशुपक्षी पाल्नको लागि पनि यो नजिक, र एउटा चाहिँ त हाम्रो सैनामैना नगरपालिका र बुटोल नगरपालिका हाम्रो महानगरपालिका उपमहानगरपालिका नजिक भएको र त्यसले गर्दाखेरि पनि मान्छेहरू यहाँ आउने जाने पनि नजिकको कारण र अनि त्यसपछि यो भौगोलिक अवस्था हेर्दाखेरि हामीले उहाँको चाहिँ यो पर्यटक स्थल पनि भएको र कृषिको लागि पनि उपयोगी भएको हुनाले हामीले कृषि पनि यसमा जोड्दै र अनि फेरि पर्यटनलाई पनि त्यसमा राख्दाखेरि हाम्रो यहाँको कृषिजन्य उत्पादनहरू अनि फेरि हाम्रो यही हाम्रै यो उसमा चाहिँ रिसोर्टमा लगेर त्यसलाई प्रयोग गर्दाखेरि बस्ने खाने यो दुईवटा सँगै जोड्दाखेरि हामीले कृषिलाई पनि बढावा दिन मिल्ने र फस्टाउन सकिने र पर्यटन पनि राम्रो हुँदै जाने अवस्था देखेको हुनाले हामीले सँगसँगै जोड्न थालेको अहिले। अलिकति रिस्क पनि छ यो, धेरै अब हामीले केयर गरिएन भनेदेखि यसको चाहिँ अलिक बढी कालिजहरू मर्ने गर्छन्। र हामीले पहिला चाहिँ सुरुमा यो कालिजको अन्डाबाट चाहिँ चल्ला उत्पादन भइसकेपछि त्यसलाई अलिकति न्यानो, त्यसको तापक्रम मिलाउनुपर्छ, न्यानो ठाउँमा राख्नुपर्छ। त्यसरी तापक्रम मिलाउन सकिएन भने पनि त्यतिखेर चल्लाहरू पनि मर्ने गर्छन् र त्यसलाई राम्रोसँग तापक्रम मिलाएर र खानेकुराहरू त्यसलाई मिलाएर अनि अलिकति हुर्काउनुपर्छ। र लगभग लगभग हामीले 2 महिना जति हाम्रो यसको चाहिँ छुट्टै खोरमा हुर्काएर त्यसलाई अलिक ठुलो बनाइसकेपछि हामीले फेरि बल्ल जालीभित्र यो कालिजलाई राख्ने गर्छौँ र जालीभित्र राखिसकेपछि यो बाहिर खुल्ला ठाउँमा यिनीहरू डुल्ने घुम्ने गर्छन्। र त्यसपछि हामीले यसलाई दाना यिनीहरू कमलको खालको त्यस्तो भयो भने घाँस पनि यिनीहरूले खाने गर्छन् र दानाहरू समयमा यसलाई यिनीहरूलाई दिनुपर्छ। र यसरी हामीले यो काली हुर्काउँदाखेरि दुईवटा चरण, एउटा चरणमा हामीले एउटा उसमा खोरमा हुर्काउने गर्नुपर्छ तिनीहरूलाई, त्यसपछि त्यो खोरमा हुर्किसकेपछि बल्ल हामीले यो जालीमा यो जाली व्यवस्थापन गरेर अनि त्यसपछि त्यहाँ लगेर राखेर 1-2 महिनापछि अनि बल्ल हामीले त्यहाँ चाहिँ हुर्काउने गर्छौँ।
ए, कति समय लाग्छ नि एउटा कालिज बन्नको लागि?
कालिज बुन्नको लागि जस्तो हाम्रो लगभग लगभग हाम्रो यो यसको सिजन हुन्छ, कालिजको सिजन चाहिँ फागुनतिरबाट अन्डा दिन सुरु गर्छ यसले। फागुनबाट लगभग लगभग साउन महिनासम्म यसले अन्डा दिन्छ र त्यो अन्डा दिइसकेपछि फेरि त्यो अन्डा दिएकोबाट चल्ला निस्केर फेरि त्यसैले अर्को महिनाको त्यही सिजनमा फेरि त्यसैले अन्डा दिन्छ। त्यसले गर्दा लगभग लगभग एक वर्षमा त्यो अन्डा दिने भएको हुन्छ र खानको लागि लगभग 6 महिनामा यो खाने भएको तयार हुन्छ।
तपाईँले के मासुको लागि बेच्नुहुन्छ कि अथवा यहाँबाट अन्डा उत्पादन के गर्दै भएको छ?
हामीले मासुको लागि पनि बेच्ने गर्छौँ र चल्ला पनि बेच्ने गर्छौँ, किनभने हाम्रो आफ्नै उत्पादन छ, हाम्रो हेचरी मेसिन पनि छ र यही मेसिनबाट हामीले यसबाट अन्डाबाट हामीले चल्ला उत्पादन गर्छौँ र चल्ला उत्पादन गरिसकेपछि हामीले चल्ला पनि बेच्छौँ चल्ला लान चाहनेहरूलाई। र त्यसपछि केही चल्ला हामीले आफै आफ्नो लागि भनेर यहाँ हामीले राख्छौँ र त्यसपछि पछि मासुको लागि हामीले गोटाको हिसाबले अनि बेच्छौँ।
कसरी छ मासुको लागि यो किन्दाखेरिमा र जस्तै पालन नै गर्नु पर्यो भने होइन, कसरी हामी ल्याएर पालन गर्न सक्छौँ? यो
पालन गर्नको लागि त यसो यदि पालन गर्न चाहने हो भने चल्ला सानो चल्ला नै लिनुपर्छ र सानो एक दिन चल्ला पनि हुन्छ अथवा एक दिन चल्ला लानलाई गाह्रो भयो भने हामीले अलिकति एक हप्ते त्यसरी पनि चल्ला लान सकिन्छ। र त्यसरी चल्ला लैसकेपछि चल्ला लगेकोले एउटा खोरमा त्यसलाई व्यवस्थित गरेर अलिकति राम्रोसँग खोरमा राख्ने र त्यसलाई हुर्काउने र लगभग लगभग 1.5-2 महिना भइसकेपछि त्यसलाई फेरि एउटा चाहिँ जाली बनाएर माथि पनि जाली हुन्छ र वरिपरि जाली राखेर बाहिर भाग्न नमिल्ने गरी एउटा खुल्ला ठाउँमा यसलाई छोडिदिनुपर्छ।
कति मूल्य पर्छ कसरी चल्लालाई?
चल्लालाई अहिले चाहिँ हामीले प्रति चल्ला 500 रुपियाँमा हामीले यसभन्दा अगाडि बेचेको हो।
ए, अब यो ठुलो भइसकेपछि मासुको लागि बेच्नलाई कति पैसामा बेचिरहनु भएको छ? कस्तो छ यसको मूल्य अहिले? बजार कस्तो छ अहिले?
अहिले हामीले ठुलो भइसकेपछि प्रति गोटा 3000 रुपियाँमा अहिले हामीले बेचिरहेका छौँ।
बजार कस्तो छ नि यसको?
बजार पनि ठिकै छ, बजार राम्रै छ।
माग कस्तो छ बजारमा?
अब बजार चाहिँ हाम्रो पनि माग आइरहेको छ। अनि त्यसपछि हाम्रो अलि होटलहरू ठुल्ठुलो होटलहरूले पनि हामीलाई ल पठाइदिनुहोस् भनेर कसैले अब 40-50 पिस कसैले अब त्यसरी चाहिँ पनि माग गर्नुहुन्छ, हामीले त्यहाँ पनि हामीले पठाइदिएका छौँ।
म मोतीराम नेउपाने, सैनामैना नगरपालिका वार्ड नम्बर 3, दुर्गा मन्दिर। र यो सानो फर्म र सानो होटलको लागि चाहिँ तिनौ गाउँपालिका वार्ड नम्बर 1 रामपाटा भन्ने ठाउँमा हामीले सानो कृषि फार्म अनि बाख्रा फार्म र कालिज फार्म साथै रिसोर्ट पनि सञ्चालनमा ल्याउने तर्खरमा छौँ कि लगभग बनिसक्यो रिसोर्ट पनि अब सञ्चालनमा आइसकेको अवस्थामा। हामीले जो पनि हाम्रो होटलमा रिसोर्टहरूमा आउनुहुन्छ नि, हामीले आफ्नै उत्पादन आफ्नो जस्तो कालिजु खान चाहे कालिजु भयो, बोकाहरू भयो, यहीँको जो कि यहीँको उत्पादन यहीँ खपत गर्ने हिसाबले हामीले यो कृषिलाई टेवा दिएको विषय हो। यो विषय त हाम्रो चाहिँ बुटोल होइन, अनि पाल्पातिरबाट अनि यता चाहिँ नवलपरासी, यो टाढा टाढाबाट पनि यहाँ हाम्रो चाहिँ आउने अनि अर्डर अनुसार हामीले उहीँ पुर्याइदिने पनि गरेका छौँ होइन। खपतको लागि हाम्रो लागि समस्याको विषय छैन। अनि यहाँ आउने व्यक्तिले त अब यहीँको उत्पादन 1-2 दिन बसेरै होइन राम्रोसँग चाहिँ खाएर बुझेर अनि लगेर जानुहुन्छ। हामीलाई चाहिँ खपतको लागि त्यति समस्या छैन अहिलेसम्मलाई। यो यहाँको सम्भावना के छ भने सबभन्दा पहिलो त हाम्रो हाइवेबाट नजिक लगभग हाम्रो 8 किलोमिटरमा चाहिँ यहाँ हाम्रो चुरेमा यो छ, जो कि यहाँ जाडो महिनामा पनि जाडो नहुने र गर्मी महिनामा पनि गर्मी नहुने, सबभन्दा राम्रो चाहिँ त्यो हो। किनभने हावापानी सबभन्दा राम्रो छ। त्यसको लागि जो हामीले यो ठाउँलाई चाहिँ चोइस गरियो, चोइस गरेर चाहिँ यहाँ चाहिँ यसो गरे हुन्छ कि भनेर गर्न थालेको हाम्रो लगभग अब 2 वर्षको।